नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी ट्रेड टावर कम्पनीको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। ट्रेड टावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड भोलि हुने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्नेछन् अथवा यस कम्पनीको आइपिओ भोलि कति बजे बाँडफाँड हुने भएको छ, आइपिओ बाँडफाँड भएको कति घण्टापछि तपाईले यस कम्पनीको आइपिओ को रिजल्ट चेक गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ट्रेड टावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको 32,96,505.19 किताको आइपिओ को बाँडफाँड भोलि हुने भएको छ। यस कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार यस कम्पनीको आइपिओ को बाँडफाँड भोलि बिहान आइतबार असार 1 गते क्यापिटलको कार्यालयमा 9:30 बजे बाँडफाँड हुने जनाएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका 21,71,154 जना मध्ये आइपिओ हात पार्ने लगानीकर्ता 3,29,650 जनाले चाहिँ 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 18,41,504 जनाको भने हात खाली हुने भएको छ। किनभने यस कम्पनीले सर्वसाधारणका लागि 32,96,505.19 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा निकै धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ। यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा भोलि बिहान 9:30 बजे बाँडफाँड हुने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 21,71,154 जना मध्ये 3,29,650 जनाले यस कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड गरिने भएको छ भने बाँकी लगानीकर्ता 18,41,504 जनाको भने हात खाली हुने भएको छ। अब भोलि बिहान 9:30 बजे आइपिओ बाँडफाँड भइसकेपछि तपाईले यस कम्पनीको आइपिओ को रिजल्ट हेर्नको लागि भने 2 देखि 3 घण्टा कुर्नुपर्ने हुन्छ। 2 देखि 3 घण्टापछि तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट यस कम्पनीको आइपिओ को रिजल्ट चेक गर्न सक्नुहुनेछ भने साथै तपाईले ट्रेड टावर लिमिटेडको छिटो रिजल्ट हेर्नको लागि भने आइपिओ बाँडफाँड भएको 1 घण्टापछि तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने त्यहाँबाट तपाईले यस कम्पनीको आइपिओ छिटो रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने त्यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईले चाहिँ त्यहाँनिर गएर trade tower limited company select गर्नुहोला फर जनरल पब्लिक भनेर तलतिर रहेको 16वटा नम्बरको BOID number राख्नुहोला। त्यसपछि तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ परेको नपरेको थाहा पाउन सक्नुहुनेछ। यदि परेको खण्डमा भने तपाईलाई 10 युनिट अलोटेड कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ। साथै 2 देखि 3 घण्टापछि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि ट्रेड टावर लिमिटेडको आइपिओ को रिजल्ट हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ट्रेड टावर लिमिटेडको आइपिओ को बाँडफाँड भोलि बिहान 9:30 बजे हुने भएको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले कसरी रिजल्ट हेर्न सक्नुहुनेछ अथवा आइपिओ बाँडफाँड भएको कति घण्टापछि तपाईले छिटोमा रिजल्ट कसरी हेर्न सक्नुहुनेछ अथवा यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।